मोस्ट अफ द हामीहरू केही कुराहरू स्टार्ट गर्छौँ र अलिकता हर्डल अथवा गाह्रो हुन थालेपछि चाहिँ त्यसलाई छोडिदिन्छौँ, यो मेरो लागि होइन भन्छौँ र फेरि अर्को कुरा स्टार्ट गर्छौँ, त्यसमा पनि गाह्रो हुन्छ, त्यो पनि छोडिदिन्छौँ र फेरि अर्को स्टार्ट गर्छौँ र यो साइकल कहिले पनि सिद्धिँदैन। चाहे त्यो बिजनेस होस्, पर्सनल होस्, रिलेसनसिप होस्, चाहे कुनै फाइनेन्सियल गोल होस्, यो सबैमा हुन्छ। जस्ट 1% मान्छेहरू किप गोइङ गर्छ। आज हेर्नुभयो भने अहिले 7:40 हुँदैछ। आज स्याटरडे मर्निङ हो। म बिहान एक्सर्साइज गरेर 500 क्यालोरिज बर्न गरेर अफिस आइसकेको छु काम गर्नलाई। आज लङ विकेन्ड हो अथवा यो विक लङ विकेन्ड हो र सन्डे भोलि पनि म काम गर्नेछु। मन्डे फ्यामिली डे छ क्यानाडामा, लङ विकेन्ड छ, स्टिल म अफिसमा आएर काम गरिरहन्छु। त्यो भएर मेक स्योर गर्नुलाई तपाईँ कुनै पनि कुराहरू स्टार्ट गर्नुहुन्छ भनेदेखि त्यसलाई अनलेस तपाईँ त्यो गोललाई एचिभ गर्नु नछोड्नु होला। पहिला डिसिसन गर्नु म गर्छु भनेर, डिसिसन गरिसकेपछि अल the way तपाईँ जानुपर्ने हुन्छ। मेक स्योर तपाईँ क्विट गर्नुहुन्न भनेर।